गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको घटनाबारे नेपाली कंग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखकसँग जाँचबुझ आयोगले बयान लियो। सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा सोमबार बयान दिएपछि कंग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको लेखकको स्पष्टीकरण, स्थान हद र राहदानी रोका गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको भन्दै बिना कारण बिना जानकारी यस प्रकारको निर्णय वा कार्य गरिनु संविधान एवं कानून व्यवस्था विपरीत रहेको भनाई आयोगद्वारा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि बयान लिने तयारी। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाए। निर्वाचन आयोगले तोके अनुसार सोमबार कंग्रेस, एमाले, नेकपा लगायतका दलहरूले आफ्नो दलको समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्यो। समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने, माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगको कार्यतालिका। निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। देशमा राजनीतिक स्थायित्व र स्थिरताका लागि सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको जिकिर। संकटमा परेको राष्ट्रलाई सबै मिलेर निकासा दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको धारणा। सामुदायिक शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने प्रतिबद्धता। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र रेशम चौधरी नेतृत्वको नागरिक मुक्ति पार्टी एउटै चुनाव चिन्हबाट लड्ने, तिनै दलका नेताले एउटै निर्वाचन चिन्हबाट लड्ने गरी निर्वाचन आयोगमा बन्द सूची पेश गर्यो। यी तिनै दलका चुनाव चिन्ह नागरिक मुक्ति पार्टीको जाँतो रहने। तराई मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनुपर्ने आवश्यकतामा उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। तराई मधेसका दलितहरू अझै पनि शिक्षा, स्वास्थ्य, राजनीतिक आदिमा पहुँच रेखाभन्दा बाहिर रहेको भन्दै समाजमा विद्यमान विसङ्गति र भेदभावलाई अन्त्य गर्ने चुनौतीहरूलाई समाधान गर्न दलित आयोग कटिबद्ध भएर लाग्नुपर्ने भनाई। दलित दलितका बीचमा नै विभेद र छुवाछुतको रहेको अवस्थामा यसलाई हटाउन आयोगको अग्रसरताको खाँचो रहेको धारणा। विगत 35 वर्षदेखि सत्तामा रहेका कंग्रेस र कम्युनिस्ट दलहरूको गलत नीतिकै कारण मुलुक गम्भीर आर्थिक र सामाजिक सङ्कटमा फँसेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। जसपा नेपाल मध्य प्रदेश समितिले जनकपुर धाममा आयोजना गरेको विशाल जनप्रदर्शन तथा विरोध सभालाई सम्बोधन गर्दै उदारीकरण र निजीकरणका नाममा 135वटा कल कारखाना बन्द गराएको देशलाई ऋणको बोझमा पारिएको आरोप। सत्तारूढ दलहरूकै कारण शिक्षा, स्वास्थ्य र कृषि क्षेत्र ध्वस्त भएको र भ्रष्टाचारले चरम सीमा नाघेको टिप्पणी। गत 18 र 19 गते असोजको भारी वर्षाकै कारण क्षति पुगेको इलामका सडक मर्मत तथा पुनर्निर्माणका लागि अर्थ मन्त्रालयले 2 अर्ब 19 करोड रुपियाँ स्रोत सहमति दियो। अर्थ मन्त्रालयबाट 3 महिनाका लागि विपद सङ्ग्रस्त घोषणा गरेको इलाममा चालु आर्थिक वर्षका लागि तत्काल आवश्यक पर्ने 54 करोड रुपियाँ निकासा गर्न स्वीकृति प्रदान। क्षति भएका मेची राजमार्ग, माइखोला पुल राजदुवाली, माइखोला पुल बेलबासे, पुवाखोला पुल, जुगमाई पुल र मेची करिडोरको मर्मत तथा पुनर्निर्माणमा उपलब्ध स्रोत रकम खर्च गर्ने। आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रमलाई जोड दिएर अघि बढ्नुपर्ने धारणा। दलित आयोगले दलित मैत्री ऐन नियमहरूको कार्यान्वयनका लागि सरकारलाई घचघच्याउँदै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रम अघि बढाउनेमा विश्वास व्यक्त। पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको स्पष्टोक्ति। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनको सुविधा कानूनले नदिएको उल्लेख। हाल 80% भन्दा बढी आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको र आन्तरिक पर्यटकलाई सुविधाजनक बनाइदिए अझै यो बढ्ने धारणा। देश निर्वाचनतर्फ लागिसकेकाले राजनीतिक परिवर्तन ल्याउन सही नेतृत्व चयन गर्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। संघ र प्रदेशका बीचमा अस्थिरता रहेकाले संहिताको व्यवहारिक कार्यान्वयन हुन नसकेको स्थानीय तह जवाबदेहिता हुँदा मात्र जनताप्रतिको जिम्मेवारी पनि पूरा हुने स्पष्ट। पेशागत सक्रियतासँगै परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड।
आमरण अनसनरत डाक्टर कमल भूषाल निकोलस भूषालको जीवन रक्षा गर्न नेपाल चिकित्सक संघको सरकारसँग माग। माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रिँदै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै जीवन रक्षाका लागि आवश्यक कदम चाल्नुपर्ने सोमबार संघले विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गरायो। हरेक नेपालीको स्वास्थ्य रूपमा बाँच्न पाउने मौलिक अधिकार भएकाले डाक्टर भूषालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्न जोरदार माग गरिएको विज्ञप्तिमा उल्लेख। जाडोमा आगो ताप्दा हिटर वा गिजर लगायतका उपकरण प्रयोग गर्दा सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। जाडोयाममा आगो ताप्दा हिटर चलाउँदा वा गिजर प्रयोग गर्दा सावधानी नअपनाउँदा गम्भीर घटना हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको भनाई। आगो बाल्दा वा तातो बनाउने उपकरणको प्रयोग गर्दा हावा ओहोरदोहोर हुने अवस्था हेर्न र कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न अनुरोध। 6 महिनादेखि बन्द रहेको रसुवागढी नाका सोमबारदेखि पुनः सञ्चालनमा। सोमबार बिहान 7 बजेदेखि नेपाली ट्रकका सवारी चालकहरूले केरुङतर्फ आवत जावत गर्न सुरु गरेको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीद्वारा जानकारी। नेपाल चीन सीमा क्षेत्रमा पर्ने लेहेन्दे खोलामा निर्माणाधीन बेली ब्रिजको काम सम्पन्न भएसँगै पुस 17 गतेदेखि नाका खोल्ने विषयमा चिनिया समकक्षीबाट जानकारी प्राप्त भएको भनाई। स्वास्थ्य बीमाका प्रावधानहरू सुधार एवं परिमार्जनका लागि गृहकार्य भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधास गौतमको भनाई। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिकोमा छलफलमा बोल्दै स्वास्थ्य बीमालाई दिगो बनाउन विज्ञसहितको समिति गठन गरी समस्या र चुनौतीहरू पहिचान गरी निराकरणको थालनी गरिएको जानकारी। स्वास्थ्य बीमा बापत अस्पतालहरूलाई भुक्तानी हुन बाँकी 7 अर्ब बक्यौता रकम अर्थ मन्त्रालयबाट निकासाका लागि पठाइएको उल्लेख। चिडियाखानाको व्यवस्थापनलाई सहज र संरक्षण अभियानलाई प्रभावकारी बनाउन जोड दिने वन तथा वातावरण एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष माधव प्रसाद चौलागाईको प्रतिबद्धता। चिडियाखानाको विस्तारका लागि प्राणी संरक्षण गर्ने र सरसफाई कायम राख्ने उत्कृष्ट मापदण्ड तयार गर्न सदर चिडियाखानाले ध्यान दिनुपर्नेमा जोड। विगतमा राज्यको नेतृत्वमा गर्नेहरूबाट पनि पर्याप्त काम हुन नसकेकाले जेनजी विद्रोह भएको भनाई। वैदेशिक रोजगारीमा जान चाहने श्रमिकलाई स्थानीय स्तरमा नै सरल र सहज रूपमा ऋण उपलब्ध गराउन सरकारलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको आग्रह। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीसँग सोमबार श्रम मन्त्रालयमा भएको भेटवार्तामा नेपालको श्रम बजारको वर्तमान अवस्था, निजी क्षेत्रका चुनौती र श्रमिक हितका सम्बन्धी विषयमा महासंघको तर्फबाट ध्यानाकर्षण गराइयो। वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई 36% महँगो ब्याज तिर्नुपर्ने बाध्यता रहेको भन्दै सामाजिक सुरक्षा कोषमा योगदानको ठूलो रकम सङ्कलन भए पनि उत्पादनमूलक क्षेत्रमा परिचालन हुन नसकेको भनाई। स्वर्गीय राजा वीरेन्द्र शाहको 81औं जन्म जयन्ती मनाइयो। स्वर्गीय राजा वीरेन्द्र शाह प्रतिष्ठानसहित विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा सोमबार राजा वीरेन्द्रको 81औं जन्म जयन्ती मनाइयो। जावलाखेल स्थित वीरेन्द्रको शालिग तथा तस्बिरमा माल्यार्पण गर्दै योगदानको चर्चा। युद्ध अन्त्य गर्ने विषयमा युक्रेनसँगको वार्तामा अमेरिकी 20 बुँदे शान्ति योजनाको सहमति नजिक पुगेको राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। फ्लोरिडामा युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग युद्ध अन्त्य गर्ने विषयमा भएको छलफल सकारात्मक भएको र केही छलफलमा एक दुईवटा मुद्दाहरू बाँकी रहेको भनाई। वार्ताहरू रोकिएमा युद्ध जारी रहन सक्ने चेतावनी। रुसले ठूलो मात्रामा नियन्त्रण गरेको पूर्वी युक्रेनको डोनबास क्षेत्रलाई निशस्त्रीकृत क्षेत्रमा परिणत गर्ने प्रस्ताव अझै अन्यलमा। 4 वर्ष लामो युद्ध अन्त्य गर्ने उद्देश्यले थप वार्ताका लागि अमेरिका र युक्रेनी टोलीहरू अर्को हप्ता भेट्ने। नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर जितका साथ क्वार्टर फाइनलमा प्रवेश। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा भएको खेलमा भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्वार्टर फाइनल प्रवेश गर्दा जावलाखेल भलिबल क्लबलाई 3-1 को सेटमा हराउँदै रुकुम पश्चिमले पनि क्वार्टर फाइनलमा स्थान बनायो। महिलातर्फ त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा पराजित गर्दै डायमन्ड स्पोर्ट्स क्लब पनि सेमिफाइनल नजिक। खेलकुद संघ आफैमा स्वायत्तता संस्था भए पनि राखेपाले अनावश्यक हस्तक्षेप गरेको नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठको आरोप। एनओसीभित्र पनि अनावश्यक विवादकै कारण आफ्नै घर हुँदाहुँदै पनि घरबारबिन हुन पुगेको गुनासो। खेल क्षेत्रमा राजनीतिक हाबी भएका कारण अधिकांश विवादहरू अदालतमा पुग्दा समग्र खेलकुदमा नै असर परिरहेको धारणा। नेपालमा ओलम्पिकलाई छिनाउने काम आफूले गरेको दावी।